सम्पूर्णमा नमस्कार। सधैँको जस्तो आज पनि मैले फेरि भिडियोलाई लिएर आएकी छु। कृपया तपाईहरूले भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ सुझाव सल्लाह दिनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज मैले चिकन चिल्लीको रेसिपी लिएर आएकी छु। कस्तो बन्छ तपाईहरूले पनि एकचोटि ट्राई गर्नुहोला, मैले पनि गर्दैछु। सुरुमा त मैले चिकनलाई लिएँ अनि त्यसपछि मैले यसमा 2 चम्चा जति कर्नफ्लोर पाउडरलाई पनि राखेँ अनि अदुवा लसुनको पेस्टलाई पनि राखेँ अनि त्यसपछि खुर्सानीको धुलो अनि स्वादअनुसार नुन राखेर एउटा अन्डालाई पनि राखेँ अनि त्यसपछि यसलाई म्यारिनेट गरेर अलि बेरको लागि छोडिदिएँ। त्यतिन्जेलसम्म मैले अब यो केसँग खाने भन्दाखेरि यो चाहिँ रोटीसँग खाने भनेर हामीले बेलुकाको खाना बनाएको हो। अनि मैले यता रोटीलाई पनि अब यसको डो बनाउँदैछु। अनि त्यतिन्जेलसम्म यता डो पनि रेडी भइसक्यो अनि यता म्यारिनेट गरेको मासु पनि रेडी भयो। अब मैले एउटा कराहीलाई बसालेँ अनि त्यसपछि बिस्तारै पालै पालो गरेर यो मासु जति सबै त्यसमा राखेँ। सबैभन्दा पनि अब थोरै थोरै जति अट्छ र जति फ्राई हुन्छ त्यही अनुसार राख्नु पर्यो। मैले दुईचोटि गरेर यसलाई बनाएकी छु। यसलाई लो हिटमा बनाउने, धेरै हाई गऱ्यो भने पनि यो एकदम छिटो डढिहाल्छ, किनभने यसमा कर्नफ्लोरहरू म्यारिनेट गरिराखेको हुन्छ नि त पहिल्यैबाट। त्यो भएर यसलाई अलिकति लो हिटमा यसलाई पकाउनु पर्नेछ। अनि बाहिरको मासु चाहिँ राम्रोसँग नपाक्ने अनि बाहिरको त्यो छाला जस्तो त्यो बोक्राहरू मात्रै पाक्ने, भित्र चाहिँ काँचै हुने हुन्छ। त्यही भएर यसलाई अलि बेर पकाउनु पर्छ। अनि सबै मैले पालै पालो गरेर सबै यो मासुलाई फ्राई गरेर सकेँ। त्यसपछि मैले यता लसुन अदुवालाई पनि लामो लामो टुक्रा गरी काटेकी छु। खुर्सानी, हरियो खुर्सानीलाई पनि काटेँ अनि त्यसपछि प्याज अनि एउटा टमाटर अनि त्यसपछि मैले अब यसलाई अनि क्याप्सिकम पनि काटेँ। अनि अब यसलाई मैले अघि फ्राई गरेर रहेको बाँकी तेलमा यसलाई राखिदिएर अलि बेर यसलाई चलाउन छोडिदिएँ। त्यसपछि मैले अब यसमा स्वादअनुसारको नुन अनि खुर्सानी थोरै राखेकी छु, किनभने पहिला पनि राखेँ अनि काँचो खुर्सानी पनि राखेकी छु। अनि सोया सस त अब राख्नु नै पर्यो। अनि केचपलाई पनि राखेर अनि यसमा मैले मिक्स गरेँ। अलिकति खुर्सानीको धुलो त राखि नै हालेँ अनि अलिकति बेसार पनि राखेकी छु है मैले, तपाईँहरूले नराख्न पनि सक्नुहुन्छ। अनि अब यसलाई राम्रोसँग चलाउने अनि चलाइसकेपछि चाहिँ यो लगभग अब यसको धेरै बेर पकाउनु चाहिँ हुँदैन। क्याप्सिकम र प्याज चाहिँ यो खासै काँचो काँचो खाने हो, त्यही भएर धेरै बेर यसलाई लतक्क हुने गरी पकाउनु मिल्दैन। अब मैले यसमा राख्छु अघि फ्राई गरेर राखेको मासुलाई। त्यो मासु पनि राखेपछि अब यो चिल्ली लगभग रेडी हुन थालिसकेको छ। अलि बेर त पकाउनु पर्यो नि अब, किनभने पहिला नै फ्राई त भएको छ र पनि अब यो फेरि धेरै बेर पकायो भने क्याप्सिकमहरूलाई चाहिँ लतक्क बनाउनु मिलेन। अनि त्यसपछि एकछिन फराक फुरुक पारेँ अनि अलिकति त्यो मासुमा बचेको थियो त्यो पेस्ट, त्यो पनि मैले यति पानी राखेर यसमा राखिदिएँ। त्यसपछि अब मेरो चिकन चिल्ली रेडी भइसक्यो। यदि तपाईहरूलाई पनि मैले बनाएको चिकन चिल्ली मन परेको छ भने मैले जस्तै गरी मेरो भिडियोलाई पुरा हेरेर तपाईहरूले पनि बनाउन सक्नुहुनेछ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। Thank you, धन्यवाद।